प्रस्तुत छ विक्रम सम्वत 2081 असोज 6 गते आइतबारको दैनिक राशिफल। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने असोज 6 गते आइतबारको दैनिक राशिफल लिएर उपस्थित भएको छु। हजुरहरूकै चिर परिचित गुरु ज्योतिष आचार्य गुरु एकलव्य आचार्य। हजुरहरूले मलाई काठमाडौँमा भेट्न सक्नुहुनेछ। असोज 6 गते आइतबारको दिन हजुरका लागि कस्तो रहेको छ, कुन राशिलाई राम्रो, कुन राशिलाई नराम्रो, के गर्दा राम्रो हुन्छ, शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र के रहेको छ। मेषदेखि मीनसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा गर्नेछौँ। तपाईँले आफ्नो राशिफल पुरै हेरेर पुरै सुनेर अगाडि बढ्न सक्नुहुनेछ। सँगै हजुरहरू मसँग हजुरहरूले पर्सनली रूपमा चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ, पर्सनली रूपमा गोप्य रूपमा चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, कुनै समस्यामा हुनुहुन्छ, त्यो समस्याबाट बाहिर कसरी आउने त्यस्तो विषयमा चाहिँ लाभ लिन चाहनुहुन्छ भने प्रत्यक्ष भेट गर्न सक्ने जनले मलाई प्रत्यक्ष भेटेर काठमाडौँमा भेटेर लाभ लिन सक्नुहुनेछ भने प्रत्यक्ष भेट गर्न सम्भव नहुने जनले देशको दूर दराजबाट हेरिरहेका जन, विदेशमा रहेका जनहरूले मलाई वाट्सएप, भाइबर, इमो, म्यासेन्जर, फेसबुकमा जोडिएर लाभ लिन सक्नुहुनेछ। फेसबुकमा एकलव्य आचार्य, इमो, वाट्सएप, भाइबर 9821502108 यो नम्बर रहेको छ। यो मैले महत्त्वपूर्ण जानकारी गराउँदै आउनुहोस् आजको तिथिमिति पञ्चाङ्गमा प्रवेश गरौँ। आज मिति विक्रम सम्वत 2081 असोज 6 गते आइतबार, तदनुसार सन् 2024 सेप्टेम्बर 22 तारिक, आज 16 श्राद्धको पाँचौं दिन पञ्चमी श्राद्ध रहेको छ। कालयुक्त नाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु आश्विन कृष्ण पक्षको पञ्चमी तिथि, भरणी नक्षत्र, हर्षण योग, कौलवकरण, आनन्दादि योगमा कालयोग रहेको छ भने आज दिउँसो 12:10 जाँदासम्म चन्द्रमा मेष राशिमा तत्पश्चात वृष राशिमा प्रवेश गर्नेछन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:53 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 5:58 जाँदा हुनेछ। अब भने आउनुहोस् आजको दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गरौँ। आज बिहान सूर्योदय भएदेखि बिहान 7:23 जाँदासम्म उद्वेग बेला रहेको छ। यसलाई त्यति राम्रो मानिँदैन, अशुभ समय भनिन्छ। 7:23बाट बिहान 8:54 जाँदासम्म चर बेला रहेको छ। यसलाई सामान्य समय भनिन्छ भने बिहान 8:54बाट बिहान 10:25 जाँदासम्म लाभ बेला रहेको छ। यसलाई यो दिनकै सबैभन्दा राम्रो उन्नति प्रगतिदायक समय, अति राम्रो समय भनिन्छ। 10:25बाट मध्याह्न 11:56 जाँदासम्म अमृत बेला रहेको छ। यसलाई यो दिनकै सबैभन्दा उत्कृष्ट सर्वोत्कृष्ट समय भनिन्छ। 11:56बाट दिउँसो 1:27 जाँदासम्म काल बेला रहेको छ। यसलाई यो दिनकै सबैभन्दा अशुभ हानिकारक समय भनिन्छ। 1:27बाट दिउँसो 2:58 जाँदासम्म शुभ समय रहेको छ। यसलाई राम्रो समय भनिन्छ भने 2:58बाट बेलुका 4:29 जाँदासम्म रोग बेला रहेको छ। यसलाई पनि अशुभ समय भनिन्छ। 4:29बाट सूर्यास्तसम्म उद्वेग बेला रहेको छ। यसलाई पनि राम्रो मानिँदैन, अशुभ अमंगलकारी समय भनिन्छ। मित्रहरू, घरबाट निस्कँदा कुनै पनि काम गर्दा शुभ अशुभ समयलाई विचार गरेर अगाडि बढ्नुहोला, त्यसले दिन शुभ हुनेछ। यहाँहरूको दिन शुभ रहोस्। शुभ दिनको हार्दिक मंगलमय शुभकामना सँगै अब भने आउनुहोस् आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशिबाट।
एरिस मेष राशि,
आजको समय रहेको छ त
मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त?
आफ्नै रहनेछ दिन ढल्दै
आज दिउँसोसम्म तपाईहरुको आफ्नै राशिमा चन्द्रमाको ग्रह गोचर रहनेछ र दिन ढल्दै गए सँगसँगै आफ्नो राशिबाट दोस्रो स्थानमा चन्द्रमाको ग्रह गोचर रहनेछ।
छ। दिनको अगाडि बढ्न सक्नुहुन्छ।
आज दिनको सुरुवाती अवस्थामा हजुरहरूले गर्दै आइरहेका भन्दै आइरहेका कामहरूबाट लाभ लिन सक्नुहुन्छ।
दिनको सुरुवाती केही नयाँ काम,
हजुरहरू लगनशील रहेर अगाडि बढ्नु हो भने आँटे ताकेको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो भने दिन ढल्दै गए सँगसँगै कता कता काम गर्दै जाँदा काममा पनि विलम्ब भएको हो कि अलिकति ढिला सुस्ती भएको महसुस गर्न सकिन्छ।
केही लगानी गर्नु, केही राम्रो छ भने जाँदा गएसँगै अल्छीपनाले लाग्न सक्छ भन्ने दिन हो भने दिन ढल्दै
शरीरमा पनि अल्छी लाग्दै जाने हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो।
अब
आज हजुरहरूलाई आकस्मिक रूपमा केही चिज वस्तुहरू लाभ हुन सक्ने दिन हो।
सक्ने दिन हो।
आकस्मिक रूपमा धेरै समय पछाडि तपाईहरूले साथीभाइ इष्टमित्रहरूसँग भेटघाट हुन सक्छ।
भने आज हजुरहरूलाई आकस्मिक चिजवस्तुहरू लाभ हुन सक्छ।
आकस्मिक रूपमा कहीँ बाटोमा भेटघाट हुन सक्छ भन्ने दिन पनि हजुरहरूका लागि हो।
लामो समयदेखि साथीभाइ इष्टमित्रहरूलाई भेटघाट भन्ने दिन पनि।
आज हजुरहरूले पूर्ण रूपमा घर परिवारको साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ भने आर्थिक स्थिति सुधार गर्नका निमित्त प्रयत्न गर्नुपर्दछ भन्ने दिन हजुरहरूका लागि हो।
घर परिवारको साथ सहयोग प्राप्त भने आर्थिक स्थिति मजबुत बनाउनका लागि भन्ने हजुरहरूले बिहानको समयलाई
भने आज हजुरहरूको साथीभाइ, इष्टमित्र, घर परिवारजनहरूसँग सुमधुर सम्बन्ध रहनेछ हैन। आज घर परिवारको साथमा रमाइलो गर्ने, मनोरञ्जन गर्ने एक किसिमको पारिवारिक जमघट भलाकुसारीको समय हजुरहरूका लागि रहेको छ।
भने दिन ढल्दै गए सँगसँगै समस्या सुधार हल गर्न
भने बेलुकातिर भने घर परिवारमा केही समस्याहरू आउँछन् कि, घर परिवारका सदस्यलाई सम्झाइ बुझाइ गरेर अगाडि बढ्नुपर्छ कि भन्ने दिन हजुरहरूका लागि हो।
हजुरहरूका लागि। आज हजुरहरूले बाढीमा कन्ट्रोल गर्नुपर्छ। बाढीमा कन्ट्रोल
आज हजुरहरूले बेलुकातिर आफ्नो बाणीमा कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ।
सक्छन् लागि हो भने बेलुकातिर हजुरहरूले आफ्नो रिस रागमा कन्ट्रोल गरेर
अब बाणीमा कन्ट्रोल गरिएन भने बन्नै आँटेका काम पनि फेरि बिग्रिन सक्छन्, बोलीकै कारणले सम्बन्ध बिग्रिन सक्छन् भन्ने दिन हो। त्यो भएको कारणले बेलुकातिर बाणीमा सँगै आफ्नो रिस, आवेग, उत्तेजनामा पनि कन्ट्रोल गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। समग्रमा दिन प्रसन्नतापूर्वक बित्ने दिन हो। आज हजुरहरूले पुराना केही समस्याहरू थिए भने त्यस्ता पुराना समस्याहरूलाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ। आज केही नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ, केही लगानी गर्ने सोचमा हुनुहुन्छ भने आज दिउँसो मध्याह्नभन्दा पहिला नै तपाईँहरूले आफ्ना नयाँ काम सुरु गर्ने हो भने नयाँ काम सुरु गर्नुहोला, राम्रो छ हैन। अब मध्याह्न पछाडि दिन ढल्दै गए पछाडि तपाईँ सुरु गर्न खोज्नु भएको छ भने दिन अनुकूल हुँदैन। फेरि तपाईँको मध्याह्नसम्मको समय राम्रो हो। अब दिन बित्दै गएपछि बेलुकातिर काम गर्न थाल्नुभयो भने त्यहाँनिर केही समस्या आउन सक्छ। त्यो भएको कारणले बिहानैको पखमा तपाईँले काम गर्दा आज बेस्ट हुन्छ। लगानी गर्न खोज्नु भएको छ, केही नयाँ चिज किन्न खोज्नु भएको छ भने बिहानै गरेको राम्रो हुन्छ। आज हजुरहरूलाई स्वादिष्ट भोजनहरू प्राप्त हुन्छन् भन्ने दिन हो भने दिन ढल्दै गए सँगसँगै तपाईँहरूले बेलुकातिर अलिकति खानपानमा विचार पुर्याउनु पर्छ। खानपानमा विचार पुर्याइएन भने मौसमी रुगाखोकी अथवा केही समस्याहरूले तपाईँहरूलाई सताउन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरू यात्रामा निस्कँदै हुनुहुन्छ भने सकेसम्म बिहानकै यात्राको योजना बनाउनुहोस्। बेलुकातिर यात्रामा निस्कँदाखेरि केही समस्या नआउला भन्न सकिँदैन। त्यो भएको कारणले आज जे जति काम गर्नु छ, जे जति आफूले चाहिँ महत्त्वपूर्ण काम गर्नु छ त्यो सबै बिहानको समयमा गर्दा राम्रो हुन्छ। आज हजुरहरूले शीघ्र लाभ मिल्ने क्षेत्रमा लगानी गर्न सक्नुहुन्छ। भविष्यको लागि कहीँ जग बसाउन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आज प्रवासमा रहेका जनहरूका लागि राम्रो समय रहेको छ। गृहिणी वर्गहरूका लागि आज कार्यमा व्यस्तता बढ्छ, घर परिवारलाई खुसी गराउन सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आज विद्यार्थी वर्गहरूका लागि आजको दिन राम्रो रहेको छ। कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू हुँदैछन् भने त्यहाँ हजुरहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आज केही कुनै किसिमका चुनावहरू हुँदैछन्, परीक्षाहरू हुँदैछन् भने बेलुकातिर हुँदैछन्, अब मध्याह्न पछाडि हुँदैछन् भने चाहिँ त्यहाँनिर आफूले अलि मेहनत गर्नुपर्छ, सामान्य मेहनतले हुँदैन भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले घर परिवारमा निस्किएका समस्याहरूलाई हल गर्ने प्रयत्न गर्नुपर्छ भन्ने दिन हो। भने आज हजुरहरू भावुक बन्न सक्नुहुन्छ। हजुरहरूको भावुकता आज व्यवहारमा झल्किनेछ भन्ने दिन हजुरहरूका लागि हो। भने आज बिहानको पख हजुरहरूले केही सामाजिक क्षेत्रमा अग्रसर हुन सक्नुहुन्छ, सामाजिक सेवाका कामहरू गर्न सक्नुहुन्छ भन्ने दिन हो। भने बेलुकातिर भने हजुरहरूलाई अलिकति आफूले राम्रै काम गरे पनि अपजस मिल्न सक्छ। त्यो भएको कारणले बेलुकातिर नयाँ काम सुरु गर्न भन्दा पनि पुरानै काममा अगाडि बढ्दा राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। राजनीतिक क्षेत्रमा रहेका जनहरूका लागि आजको दिन मध्यम किसिमको छ। कृषक वर्गहरूका लागि आजको दिन राम्रो रहेको छ। भने श्रमिक वर्गहरूले आत्मबल बढाएर आँट हिम्मत जोशका साथ काम गर्ने हो भने लाभ हुन्छ भन्ने दिन हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। आजका इष्ट देवता स्वयं मंगल देवता रहनु भएको छ। ओम अम अंगारकाय नमः। यो मन्त्र कम्तीमा 10 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 60% बल रहेको छ।
चौरस वृष राशि,
वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूको राशिबाट दिउँसोसम्म 12औं राशिमा चाहिँ चन्द्रमाको ग्रह गोचर रहनेछ भने दिन ढल्दै गए सँगसँगै आफ्नो राशिमा तपाईँहरूको वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूको आफ्नै राशिमा वृष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूको आफ्नो राशिबाट द्वादश स्थानमा दिउँसोसम्म चन्द्रमाको ग्रह गोचर रहनेछ भने दिन ढल्दै गए सँगसँगै आफ्नै राशिमा चन्द्रमाको ग्रह गोचर आउनेछ। आज दिनको सुरुवातमा हजुरहरूले काम गर्दै गर्दाखेरि विभिन्न किसिमका चुनौतीहरू आउन सक्छन्। काममा विभिन्न किसिमका व्यवधानहरू आउन सक्छन्। तपाईहरू आत्तिनु हुँदैन, धैर्यतापूर्वक अगाडि बढ्नुपर्छ भन्ने दिन हो भने दिन ढल्दै गए सँगसँगै तपाईहरूले आफूले आँटे ताकेका क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज साथीभाइ इष्टमित्रहरूबाट हजुरहरूले भरपूर साथ सहयोग प्राप्त गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि हजुरहरूलाई आज त्यसरी काममा विलम्बै भए पनि विलम्ब भएको अथवा शरीर थाकेको महसुस हुन पाउने छैन भन्ने दिन हो। दिन ढल्दै गए सँगसँगै आज हजुरहरूको बोलीको कदर हुनेछ, हजुरहरूको योग्यताको कदर हुनेछ भन्ने दिन हो। आज हजुरहरूले लिएका निर्णयहरू सार्थक बन्न सक्छन् भन्ने दिन हो। आज हजुरहरूले आफ्नो काममा खट्दाखेरि विशेष रूपमा अलिकति फोकस गरेर खट्नुभयो भने राम्रो हुन्छ हैन। अरूको काममा खट्दाखेरि बरु जस अबजस मिल्न सक्छ, आफूले राम्रै गरे पनि चाहिँ अर्काले नराम्रो बुझ्न सक्छ। त्यो भएको कारणले आज आफ्नै काममा फोकस गरेर अगाडि बढ्ने हो भने लाभ लिन सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले केही कामहरू गर्दै हुनुहुन्छ भने बिहानको समयमा नगर्नुहोला। बिहानको समय त्यति अनुकूल छैन, बरु दिन ढल्दै गइसके पछाडि अर्थात् मध्याह्न पछाडि तपाईहरूले गर्नुभयो भने त्यहाँनिर काममा लाभ हुन्छ, त्यहाँनिर गर्न सकिन्छ। जस्तै लगानी गर्ने कुरा हुन सक्छ, घरमा केही चिजवस्तुहरू किनेर ल्याउने कुरा हुन सक्छ हैन। त्यो सबै तपाईहरूले आज दिउँसो दिन ढल्दै गएपछि बेलुकातिर गर्दाखेरि राम्रो हुन्छ भन्ने दिन हो भने आज हजुरहरू सफलता प्राप्तिका लागि कसिएर लाग्नुपर्छ है भन्ने दिन हो। आज हजुरहरूले आफ्नो काम सम्पन्न गर्न अरूको मद्दत लिनुपर्छ। नयाँ काममा ध्यान केन्द्रित हुनेछ, धेरै किसिमका सोच विचारहरू आउनेछन्। बिहानको पख हजुरहरूको मन अलिकति विचलित रहन सक्छ, मनमा विभिन्न किसिमका कुराहरू खेल्न सक्छन्। कहाँ जाउँ, कसो गरौँ, के गरौँ भन्ने जस्तो तपाईहरूलाई लाग्न सक्छ। अल्छी पनि बढ्दै जान सक्छ, निराशाहरू बढी मात्रामा आउन सक्छन् भन्ने दिन हो भने दिन ढल्दै गए सँगसँगै तपाईहरूमा ऊर्जा बढ्छ, निराशा तनावहरू हट्दै जान्छन् र आफ्नो जीवनमा आएका समस्याहरूलाई हल गर्न सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज विशेष गरेर हजुरहरूले केही कामहरू सुरु गर्न खोज्नु भएको छ अथवा यात्रामा निस्कन खोज्नु भएको छ भने बेलुकातिर निस्कनु भयो भने राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। भने बिहानको समयमा हजुरहरूले अशुभ समाचारहरू सुन्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। यात्रामा निस्कँदै हुनुहुन्छ भने यात्रामा पनि तपाईँहरू सतर्क रहनुपर्छ। अब यात्रामा सतर्क रहिएन भने फेरि समस्या रहन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। चोरले सताउन सक्छन्, वस्तुहरू हराउन सक्छ। त्यो कारणले आफ्नो वस्तुको संरक्षण गर्नु, घरमा पनि ताला चापी पक्का गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो भने बिहानको समयमा मध्याह्न कालसम्म हजुरहरूले आज बाटो काट्दै गर्दा, यात्रा गर्दै गर्दाखेरि अथवा जोखिमयुक्त क्षेत्रमा काम गर्ने जनहरू पनि अलिकति सतर्क रहनुपर्छ। चोटपटक लाग्न सक्छ, सामान्य दुर्घटनाहरूमा आफू पर्न सकिन्छ कि भन्ने दिन भएको कारणले सतर्क रहँदै अगाडि बढ्दा राम्रो हुन्छ। विद्यार्थी वर्गहरूका लागि आज बिहानको समय, सुरुवाती समय त राम्रो छ। विद्यार्थी वर्गहरूका लागि आज बिहानको समयमा अलिकति पठन पाठनमा भन्दा पनि बाहिरी कुराहरूले आकर्षण गर्न सक्छ। आज कुनै पनि किसिमका परीक्षा प्रतियोगिता प्रतिस्पर्धाहरू हुँदैछन् भने हजुरहरूले अलि बढी मेहनत गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आज हजुरहरूले सामाजिक क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। दिन दुखी गरिब असहाय गरिब गुरुबाहरूको सहयोग गर्न सक्नुहुन्छ र उनीहरूको आशीर्वादले तपाईलाई राम्रो हुन्छ भन्ने दिन हो। जति पनि हजुरहरू सामाजिक क्षेत्रमा काम गर्नुहुन्छ हैन, अथवा एउटा अभियन्ता भएर काम गर्नुहुन्छ अथवा राजनीतिक क्षेत्रमा चाहिँ लागि पर्ने जनहरू हुनुहुन्छ भने उहाँहरूले आफ्नो क्षेत्रमा वर्चस्व कायम गर्न सक्नुहुन्छ भन्ने दिन हो। बिहानको समयमा केही समस्या तनावहरू रहे पनि बेलुकातिर सबै कुराहरूबाट तपाईहरू मुक्त हुँदै जानुहुन्छ र राम्रो हुन्छ। इप्सित कामनाहरू पूर्ण हुँदै जान्छन् भन्ने दिन हजुरहरूका लागि हो। गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि बिहान केही झन्झट रहे पनि दिउँसोतिर तपाईहरुको मन प्रसन्न रहन्छ, शरीर पनि हल्का भएको महसुस हुन्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज प्रेम सम्बन्धमा रहेका जोडीहरूले बिहानको समयमा अलिकति आफ्नो बोलीमा कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ। अब बोल्दा विचार पुर्याइएन भने सम्बन्ध नबिग्रिएला भन्न चाहिँ सकिँदैन। आज हजुरहरूका लागि विशेष गरेर शुभ अङ्क रहेको छ 4, राशि स्वामी शुक्र ग्रह, शुभ रङ घिउ रङ, शुभ दिशा उत्तर। आजका इष्टदेवता भगवान शुक्र रहनुभएको छ स्वयं भने मन्त्र रहेको छ ओम सुम शुक्राय नमः। यो मन्त्र कम्तीमा 22 पटक जपेर अगाडि बढ्दा राम्रो हुनेछ। भाग्यको 50% बल रहेको छ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूको राशिबाट मध्याह्न कालसम्म दिउँसोसम्म लाभस्थानमा चन्द्रमाको ग्रह गोचर रहनेछ भने दिन ढल्दै गए सँगसँगै बेलुकातिर आफ्नो राशिबाट द्वादश स्थानमा खर्चको स्थानमा गएर चन्द्रमाको ग्रह गोचर रहेको छ। आज हजुरहरूका लागि दिनको बेलुकापट्टि भन्दा पनि बिहान पखको समय मध्याह्न कालसम्मको समय अत्याधिक राम्रो समय हो। यो समयमा हजुरहरूले नयाँ काम सुरु गर्न सक्नुहुन्छ, कहीँ कतै लगानी गर्न सक्नुहुन्छ, घरमा भौतिक सुख साधनका हैन विलासिताका कुराहरू, महँगा महँगा चिजवस्तुहरू किन्ने सोचमा हुनुहुन्छ भने त्यस्ता चिजहरू हजुरहरूले किन्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज लगानी गर्ने सोचमा हुनुहुन्छ, यात्रामा निस्कने सोचमा हुनुहुन्छ भने पनि मध्याह्न दिउँसो भन्दा अगाडिको समय बिहानको समय राम्रो रहेको छ। आज हजुरहरू जति पनि काममा सक्रिय रहने जनहरू हुनुहुन्छ उहाँहरूले आफ्ना आँटे ताकेका क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज हजुरहरू कुनै पनि किसिमको पीर तनावमा हुनुहुन्थ्यो, शत्रुहरूले सताइराखेका थिए, मुद्दा मामिलामा धाइरहनु परेको अवस्था थियो भने आज त्यसमा विजय प्राप्ति हुन सक्छ, तपाईलाई न्याय मिल्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज बिहानको समयमा तपाईको तार्किक बौद्धिक क्षमता बढ्दै जान्छ भन्ने दिन हो भने बेलुकापट्टि चाहिँ तपाईहरूको बौद्धिकतामा अलिकति ह्रास आएको हो कि भन्ने महसुस हजुरहरूलाई हुन सक्छ। आज काममा बेलुकापट्टि अलि बढी दौडधुप गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो भने बिहानको समयमा तपाईहरूमा नयाँ नयाँ सोच विचारहरू आउनेछन्, केही गरौँ केही गर्नुपर्छ भन्ने विचारले तपाईलाई प्रेरित गरिरहनेछ। आँट हिम्मत जोस जागर तपाईमा बढिरहन्छ भन्ने दिन हो भने बेलुकातिर काम गर्यो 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 फल चाहिँ अर्कैले लिन्छ हैन, जति परिश्रम गर्दा पनि आफूले भने जस्तो सोचे जस्तो हुँदैन, जसले गर्दाखेरि अलिकति निराशा मिल्छ कि भन्ने दिन भएको कारणले आज बेलुका भन्दा बिहानको समय अत्यन्तै बेस्ट छ। आज हजुरहरूलाई आध्यात्मिक क्षेत्रमा लाग्ने प्रेरणा मिल्छ र आफूभन्दा उच्च व्यक्तिहरूको विचारबाट हजुरहरू प्रभावित हुन सक्नुहुन्छ भन्ने दिन हो। दिन ढल्दै जाँदा काममा पनि चुनौती रहन सक्छन्, त्यो भएको कारणले आज हजुरहरू बेलुकातिरको समयमा अलिकति काममा बढी चतुर रहनुपर्छ। आफू अलिकति चाहिँ टाठो भइएन, एक्टिभ भइएन भने दोस्रो व्यक्तिहरूले तपाईलाई हेप्न सक्छन् भन्ने दिन हो। आज हजुरहरू दान पुण्य परोपकारका क्षेत्रमा लाग्न सक्नुहुन्छ, दिन दुखी गरिब गुरुबाहरूलाई सहयोग गर्न सक्नुहुन्छ, दुखीलाई उद्धार गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज हजुरहरूले टाढा रहेका आफन्त इष्टमित्रहरूलाई नजिक बनाउने प्रयत्न गर्नुपर्छ, रिसाएका जनहरूलाई फकाउने प्रयत्न गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। बेलुकातिर आज हजुरहरू झैझगडा वाद विवादबाट बस्नुपर्छ भन्ने दिन हो भने गुप्त शत्रुहरूले सताउन सक्छन्, शत्रुदेखि पनि टाढै रहनुपर्छ भन्ने दिन बेलुकापट्टि हो भने आज घरेलु कामधन्दामा रहेका गृहिणी वर्गहरूलाई व्यस्तता बढ्न सक्छ भन्ने दिन हो। प्रवासमा रहेका जनहरूका लागि भने आज सामान्य दिन रहेको छ। बिहानको समयमा हजुरहरूले सृजनात्मक तथा रचनात्मक क्षेत्रबाट लाभ लिन सक्नुहुन्छ, सन्ततिबाट सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हो। आज बेलुकापट्टि चाहिँ हजुरहरूको व्यावसायिक दौडधुप बढ्न सक्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यो भएको कारणले आज हजुरहरूले हरेक काम सकेसम्म बिहानकै समयमा गर्दा राम्रो हुन्छ, किनकि बेलुकापट्टि अलिकति केही चुनौती बाधाहरू बढी मात्रामा रहन सक्छन्। राजनीतिक क्षेत्रमा लागेका जनहरूका लागि आजको दिन मध्यम किसिमको दिन हो। बिहान पख तपाईहरूलाई जनताको साथ सपोर्ट मिल्छ भने बेलुकापट्टि त्यही जसले तपाईलाई बिहान साथ सपोर्ट गरेको थियो त्यही व्यक्तिहरूले आलोचना गर्न सक्छन्। आज प्रशंसा पनि बटुल्ने अनि आलोचना पनि लिने दिन हजुरहरूका लागि हो भनेर देखिएको छ भने आज हजुरहरूको अत्याधिक खर्च हुन सक्छ। खर्चमा कन्ट्रोल गर्नुहोला। स्वास्थ्यमा केही समस्या नआउला भन्न सकिँदैन। बेलुकापट्टि खानपानमा पनि विचार गर्नुपर्छ। अब विचार गरिएन, हेलचक्राइ गरियो भने समस्या हुन सक्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी बुध ग्रह, शुभ रङ कालो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता स्वयं बुध ग्रह रहनु भएको छ। ओम बुम बुधाय नमः। यो मन्त्र कम्तीमा 16 पटक जप गरेर अगाडि बढे राम्रो हुनेछ। आज भाग्यको 55% बल रहेको छ।
क्यान्सर कर्कट राशि।
कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूको राशिबाट मध्याह्न कालसम्म दशम भावमा चन्द्रमाको ग्रह गोचर रहनेछ अनि बेलुकापट्टि चाहिँ लाभस्थानमा चन्द्रमाको ग्रह गोचर रहनेछ भन्ने दिन हजुरहरूका लागि हो। आज विशेष गरेर हजुरहरूले भन्दै आइरहेका गर्दै आइरहेका दैनिक काम धन्दाबाट लाभ लिन सक्नुहुन्छ। तपाईँका इप्सित कामनाहरू पूर्ण हुन सक्छन् भन्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा हजुरहरूलाई विशेष गरेर विपरीत लिङ्गीय पात्रबाट साथ सहयोग प्राप्त हुन सक्छ। विपरीत लिङ्गीय पात्रबाट आफ्नो काम सम्पन्न पार्न सक्नुहुन्छ भन्ने दिन हो। जस्तै पुरुष हुनुहुन्छ भने आज स्त्रीको साथ सहयोगबाट आफ्नो काम सम्पन्न पार्न सक्नुहुन्छ। आज स्त्री सुख मिल्छ भन्ने दिन हो भने स्त्रीहरूका लागि आज पुरुषबाट साथ सहयोग मिल्छ, हैन, पुरुष सुख मिल्छ हजुरहरूका लागि भन्ने दिन हो। आज प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा पनि हजुरहरूका रहेका खटपटहरू समस्याहरूलाई हल गर्न सकिन्छ र आज सम्बन्धमा मधुरता आउँछ। आज मधुर वातावरणको हजुरहरूले महसुस गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले काम गर्दाखेरि अग्रजको आशीर्वाद लिएर बढ्नुपर्छ अनि गएर अग्रजको राय सल्लाह अनुसार अगाडि बढ्नुपर्छ। त्यो गरियो भने दुःख पाइँदैन भन्ने दिन हो भने आज हजुरहरूले भविष्यका निमित्त आज कहीँ लगानी गर्ने दिन हो, कहीँ जग बसाउने दिन हो भने आज हजुरहरूले नयाँ काम सुरु गर्न सोचमा हुनुहुन्छ भने दिन अनुकूल छ, गर्न सक्नुहुन्छ, हैन। कहीँ कतै लगानी गर्ने कुरा हुन सक्छ अथवा केही महँगा चिजवस्तुहरू, घरायसी चिजवस्तुहरू अथवा भौतिक सुख शैल विलासिताका चिजवस्तुहरू किन्ने सोचमा हुनुहुन्छ, खरिदका लागि पनि आजको दिन राम्रो रहेको छ। सामाजिक क्षेत्रमा खट्ने जनहरूले आज सानातिना काम गरेर प्रशंसा लिन सक्छन्। आज उनीहरूले मान सम्मान इज्जत वृद्धि गर्न सक्छन् भन्ने दिन हो भने सरकारी क्षेत्रमा काम गर्ने जनहरू अथवा सामाजिक क्षेत्रमा काम गर्ने जनहरूको आज काँधमा जिम्मेवारी बढ्छ भन्ने दिन हो। आज हरेक क्षेत्रमा प्रतिस्पर्धा गर्नु परे तापनि सफलता हजुरको हातमा रहेको छ। आज आय आम्दानीका स्रोतहरूमा पनि क्रमिक रूपमा लाभ हुँदै जानेछ भने आज हजुरहरूका लागि उत्साहजनक वातावरण रहेको छ। हजुरहरूले आज पुराना काम रोकिएका कामहरूलाई अगाडि बढाउँदा त्यसबाट सफलता लिन सकिन्छ। आज हजुरहरूलाई सरकारबाट न्याय मिल्छ भन्ने दिन हो। हजुरहरूको कामको कदर हुनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सक्नुहुनेछ। आत्मबल बढेर जानेछ। स्वास्थ्यमा केही समस्याहरू आएका थिए भने स्वास्थ्य क्रमिक रूपमा सुधार हुँदै जानेछ भन्ने दिन हजुरहरूको लागि हो। आज धार्मिक क्षेत्रपट्टिको रुचि तपाईँहरूमा बढ्छ। धार्मिक गुरुहरूको प्रवचनबाट प्रभावित हुन सक्नुहुन्छ भने आज परिवारको साथमा सानोतिनो यात्रा पनि हुन सक्छ। आज नयाँ स्थानको लाभ हुन्छ भने धार्मिक गतिविधिले तपाईँलाई आनन्दित तुल्याउनेछ। आज प्रवासमा रहेका जनहरूका लागि पनि दिन राम्रो छ। आज हजुरहरू यात्रामा निस्कँदै हुनुहुन्छ भने यात्रा पनि तपाईँको सहज रहनेछ, राम्रो रहनेछ। विद्यार्थी वर्गहरूका लागि आजको दिन राम्रो रहेको छ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धाहरू हुँदैछन् भने त्यहाँबाट हजुरहरूले लाभ प्राप्त गर्न सक्नुहुन्छ। आज नयाँ ज्ञानगुणका कुराहरू सिक्न सक्नुहुन्छ, केही आफूले जानेको कुरा अरूलाई सिकाउन सक्नुहुन्छ भन्ने दिन हो भने आज नयाँ नयाँ व्यक्तिहरूसँगको चिनजान तपाईँसँग बढ्छ भन्ने दिन हो। आज विशेष गरेर हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6, राशि स्वामी चन्द्रमा, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। आजका इष्टदेवता चन्द्रमा, ओम सोम सोमाय नमः। यो मन्त्र कम्तीमा 11 पटक जप गरेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 70% बल रहेको छ।
लियो सिंह राशि।
सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त?
आज हजुरहरूको राशिबाट मध्याह्न कालसम्म दिउँसोसम्म नवम स्थान भाग्य स्थानमा चन्द्रमाको ग्रह गोचर रहनेछ भने बेलुकापट्टि आफ्नो राशिबाट दशम स्थानमा चन्द्रमाको ग्रह गोचर रहनेछ। आज हजुरहरू बिहान काममा खट्दै गर्दाखेरि काममा अलिकति बढी चुनौतीहरू रहन सक्छन्। विभिन्न किसिमका विघ्न बाधाहरूले तपाईहरूलाई सताउन सक्छ। बिहानको समयमा मन विचलित रहन सक्छ। कहाँ जाउँ, कसो गरौँ, के गरौँ, के गर्दा ठिक हुने हो, के गर्दा बेठिक हुने हो, यस्तो कुराहरूमा निर्णय लिन हजुरहरूलाई गाह्रो हुन सक्छ भन्ने दिन हो भने बेलुकापट्टि चाहिँ हजुरहरूले काममा लाभ लिन सक्नुहुन्छ भन्ने दिन हो। त्यो भएको कारणले आज काम गर्दै गर्दाखेरि एकपटकमा आफूलाई लाभ भएन, एकचोटिमा असफल भइयो भनेर कामै छोड्ने चाहिँ गर्नु हुँदैन। हजुरहरूले दोहोऱ्याएर तेर्याएर भए पनि काममा अगाडि बढ्नुभयो भने लाभ मिल्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरू सामाजिक क्षेत्रमा अग्रसर रहन सक्नुहुन्छ। सामाजिक कार्यमा अगाडि बढ्दै जाँदाखेरि विभिन्न किसिमका अवसरहरू, सामाजिक कार्यमा अगाडि बढ्दै जाँदा विभिन्न किसिमका अवसरहरू मिल्न सक्छन् भन्ने दिन हो। कर्मसिद्धि त हुन्छ तर बिस्तारै हुन्छ, आत्तिनु हुँदैन। तपाईहरु अब छिटै खाउँ हैन, छिटै लाभ लिउँ भन्नेपट्टि लाग्नुभयो भने चाहिँ काम बिग्रिन सक्छ। त्यसले गर्दा बरु ढिलै होस्, विलम्बै भए पनि मलाई लाभ हुन्छ भने म खट्छु भन्ने तरिकाको एक किसिमको मानसिकता बनाएर तपाईहरु खट्नुपर्छ। आज मेहनत खेर जाँदैन, तपाईहरु आत्तिनु पर्दैन, तर केही विलम्ब हुन सक्छ। प्रवासमा रहेका जनहरूका लागि आजको दिन राम्रो रहेको छ। आफ्नो काममा बढी फोकस गरेर अगाडि बढियो भने बिस्तारै बिस्तारै लाभ लिने दिन हजुरहरूका, आफ्नो काममा फोकस गरेर अगाडि बढ्दा बिस्तारै लाभ लिने दिन हजुरहरूका लागि हो। आँट हिम्मत पराक्रम बढेर जानेछ। आज बिहानको समयमा केही खर्च मर्च पनि बढ्न सक्छ, त्यसमा चाहिँ आफूले विचार गरेर अगाडि बढ्नुपर्छ भन्ने दिन हो। आज हजुरहरूले नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ, कहीँ कतै लगानी गर्ने सोचमा हुनुहुन्छ, केही वस्तु किन्ने सोचमा हुनुहुन्छ भने बिहान भन्दा पनि मध्याह्न पछाडि बेलुकापट्टिको समयमा गर्नुभयो भने लाभ हुन्छ। अब बिहानको समयमा तपाईहरुले अब हेलचक्राइ गरेर बिहानै चाहिँ केही गर्न आँट्नुभयो भने चाहिँ त्यसमा विघ्न बाधा नआउला, पछि गएर पछुतो नपर्ला भन्न चाहिँ सकिँदैन। भने आज हजुरहरूले बेलुकापट्टि केही प्रशंसा प्राप्त गर्न सक्नुहुन्छ, तपाईका प्रशंसकहरू बढ्छन्, मान सम्मान अवार्ड पुरस्कारहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हो। आज हजुरहरूले आफ्नो रिस रागमा कन्ट्रोल गर्नुपर्छ, आफू उत्तेजित हुनु हुँदैन, अत्यन्तै धैर्य भएर नआत्तिकन अगाडि बढ्नुपर्छ र हरेक क्षेत्रमा हजुरहरू धैर्यतापूर्वक अगाडि बढ्यो भने लाभ मिल्छ, होइन अब हतार गर्न थालियो भने चाहिँ त्यसबाट लाभ मिल्दैन। आजको दिनमा हजुरहरू आफ्नो लागि त छँदैछ, अरूको इच्छा पूर्ति गर्नका निमित्त बढी खट्नुपर्छ, अरूको काममा दौडधुप बढ्न सक्छ भन्ने दिन हजुरहरूका लागि हो। व्यापारिक वर्गहरूका लागि आजको दिन मध्यम किसिमको रहेको छ। आज हजुरहरू आफूले जान्दै नजानेको विषयमा खट्नुभन्दा पनि आफूले जानेको काममा खट्दा राम्रो हुन्छ भन्ने दिन हो। कर्मचारी वर्गहरूका लागि आज बिहानको समय अलिकति झन्झटिलो समय रहन सक्छ भने दिन बित्दै गए सँगसँगै तपाईहरूलाई पनि राम्रो हुनेछ। समाज सेवामा लाग्ने जनहरूले आज इज्जत प्राप्त भएको महसुस गर्न सक्नेछन्। विद्यार्थी वर्गहरूका लागि आज बिहानको समयमा डर तरासहरू सामान्य रूपमा रहनेछ भने हजुरहरूलाई जिम्मेवारी केही मात्रामा बढ्न सक्छ भन्ने दिन हो भने आज हजुरहरू यात्रा गर्दै हुनुहुन्छ भने बिहानको समयमा हजुरहरूलाई केही समस्या आउन सक्छ। यात्रामा आफ्नो वस्तुको संरक्षण गर्नुपर्छ, वस्तु नहराउला, चोरी नहोला भन्न सकिँदैन भने हजुरहरूले आफ्नो घरमा पनि ताला चाबी पक्का गरेको हुनुपर्छ, होइन भने फेरि चोरले नसताउला भन्न सकिँदैन। हजुरहरूले बरु आज बेलुकापट्टि यात्रा गर्न निस्कनु भयो भने निकै राम्रो हुन्छ। आज हजुरहरूले आय आम्दानीको स्रोत बढाउन कडा मेहनत गर्नुपर्छ भन्ने दिन हो। आज मन्दिर दर्शन गर्ने हैन, धार्मिक क्षेत्रमा गएर केही काम गर्ने अवसर पनि हजुरहरूलाई मिल्न सक्छ। प्रेम सम्बन्धमा बिहानको समयमा खटपट रहे तापनि बेलुकापट्टि भने तपाईहरूका समस्याहरू समाप्त हुँदै जान्छन्। एकअर्काको भावना बुझ्न सक्नुहुनेछ, मन प्रफुल्लित रहनेछ भन्ने दिन हो। खेलकुद क्षेत्रमा लागेका जनहरू, राजनीतिक क्षेत्रमा लागेका जनहरूका लागि आज राज्यको सपोर्ट मिल्छ, तर आफू चाहिँ धेरै हौसिनु फुर्किनु चाहिँ हुँदैन भन्ने दिन हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, राशि स्वामी रहेको छ सूर्य, शुभ रङ सेतो, शुभ दिशा पूर्व। आजका इष्टदेवता भगवान सूर्य। ओम सूर्यदेवाय नमः यो मन्त्र कम्तीमा 12 पटक जप गरेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 55% बल रहेको छ।
भर्गो कन्या राशि,
कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूको राशिबाट मध्याह्नकालसम्म अष्टम भावमा चन्द्रमाको ग्रह गोचर रहनेछ भने दिन ढल्दै गए सँगसँगै भाग्यस्थानमा चन्द्रमाको ग्रह गोचर रहनेछ। आजको दिनमा हजुरहरूले विशेष गरेर केही कामहरू गर्दै हुनुहुन्छ, यात्रामा निस्कँदै हुनुहुन्छ भने धेरै सतर्क भएर अगाडि बढ्नुपर्छ, होइन भने समस्या नआउला भन्न सकिँदैन। आजको दिनमा हजुरहरूले विशेष गरेर आफ्नो इज्जत सम्झिएर आफ्नो इज्जत कुन लेभलको हो, म को हो भन्ने कुरा चाहिँ बारम्बार विचार गरेको हुनुपर्छ। अब आफैलाई भुलेर अगाडि बढियो भने चाहिँ कसो त हुन सक्छ भन्ने दिन हो। आज बाणीमा धेरै कन्ट्रोल गर्नुपर्छ। अब बाणीमा कन्ट्रोल गरिएन भने चाहिँ भएका सम्बन्ध पनि बिग्रिन थाल्छन् भन्ने दिन हो। तपाईँको कारणले बाणीमा कन्ट्रोल गर्ने, रिस रागमा कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज शुभ अशुभ दुवै किसिमका समाचारहरू सुन्नुपर्ने अवस्था आउँछ। त्यसले गर्दाखेरि एकापट्टि सामान्य खुसी पनि मिल्छ भने अर्कोपट्टि अलिकति निराशा पनि तपाईलाई बनाउन सक्छ। काममा अगाडि बढ्दै जाँदाखेरि धेरै चुनौती आज आउन सक्छन्। धेरै चुनौतीको सामना गर्दै अगाडि बढ्नुपर्छ हजुरहरू। तर पनि नआत्तिनु होला। दिन ढल्दै गए सँगसँगै क्रमिक रूपमा लाभ हुने समय चाहिँ हजुरहरूका लागि हो। आज विशेष गरेर हजुरहरू आफ्नो धन धर्म भाग्य वृद्धिको निमित्त दिन दुखी गरिब गुरुबाहरूलाई सहयोग गर्ने, दुःखमा परेका मानिसहरूको उद्धार गर्ने, हैन, यसो गरेर अगाडि बढ्नुभयो भने तपाईँको धन धर्म भाग्यको वृद्धि हुन्छ भन्ने दिन हो। भने आजको दिनमा हजुरहरूले केही नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ, कहीँ लगानी गर्ने सोचमा हुनुहुन्छ भने दिन अनुकूल छैन। बरु एक दुई दिन पर्खेर तपाईहरुले अरू दिनमा गर्नुहोला, शुभ समयमा गर्दा राम्रो हुन्छ। तर आज चाहिँ तपाईहरुले सकेसम्म नगर्नुहोला। नयाँ काम भन्दा पनि बरु पुरानै कामलाई अगाडि बढाउँदाखेरि राम्रो हुन्छ। अलिकति आफ्नो शैलीलाई चेन्ज गरेर अगाडि बढ्यो भने राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज यात्रामा निस्कँदै हुनुहुन्छ भने यात्रामा विभिन्न किसिमका समस्याहरू आउन सक्छन्। यात्रामा आफू सजग रहनुपर्छ भन्ने दिन हजुरहरूका लागि आज हो। भने आज जति पनि जोखिमयुक्त क्षेत्रमा काम गर्नुहुन्छ, सडक पेटी घरहरूमा चाहिँ जोखिमयुक्त क्षेत्रमा काम गर्ने जनहरू हुनुहुन्छ, भनौँ बाटो काट्दै हुनुहुन्छ, आफै ड्राइभिङ गर्नुहुन्छ, होइन, अथवा हजुरहरूले केही त्यस्तै धारिला चिजवस्तुहरूको चाहिँ व्यापार व्यवसाय गर्नुहुन्छ, मेसिनसँग सम्बन्धित काम गर्नुहुन्छ भने आज धेरै सजग रहनुपर्छ। आज सामान्य दुर्घटनामा पर्न सक्ने योग हजुरहरूका लागि हो। चोटपटक लाग्न सक्छ शरीरमा। तपाईँको कारणले गृहिणी वर्गहरू घरमा पनि काम गर्दाखेरि ग्यास निभाइयो कि निभाइएन, अथवा घरमा चाहिँ आगो निभाइयो कि निभाइएन, यो सबै कुरा विचार गरेर अगाडि बढ्नुपर्छ। होइन भने चोटपटक नलाग्ला भन्न चाहिँ सकिँदैन। आजको दिनमा हजुरहरू अगाडि बढ्दै जाँदाखेरि सोच विचार त धेरै धेरै नयाँ नयाँ आउन सक्छन्, अवसर पनि धेरै आउन सक्छन्। तर अब धेरै अवसर आए भनेर, धेरै नयाँ सोच आयो भनेर नयाँ काम गर्नुपट्टि लाग्ने, अवसर आयो भनेर जसले जे भन्छ त्यतैतिर लाग्ने गरियो भने चाहिँ दुःख पाइन्छ। आज एउटै काममा बढी फोकस गरेर अगाडि बढियो भने चाहिँ बरु राम्रो हुन्छ। आज हजुरहरू कहीँ कतै छलफल गर्ने ठाउँमा हुनुहुन्छ, निर्णय दिने ठाउँमा हुनुहुन्छ भने धेरै पटक विचार गरेर निर्णय दिनुहोला, होइन भने पछि आफ्नै निर्णयले आफैलाई समस्यामा पार्न सक्छ। बरु आजको दिनमा हजुरहरूले आफ्ना विगतमा भएका गल्ती कमी कमजोरीहरूलाई सच्याएर अगाडि बढ्दाखेरि राम्रो हुन्छ। सामाजिक सेवा परोपकारी कार्यमा अगाडि बढ्दाखेरि हजुरहरूलाई राम्रो हुन्छ। सामाजिक क्षेत्रमा अभियन्ताकै रूपमा काम गर्ने जनहरूले भने आज केही हदसम्म लाभ लिन सक्छन् भन्ने दिन हो। आज हजुरहरूको बौद्धिकतामा केही हदसम्म ह्रास भएको हजुरहरूले महसुस गर्न सक्नुहुनेछ भने आज अल्छीपना बढी मात्रामा लाग्न सक्छ। काममा दौडधुप हुन्छ बढी तर फल मिल्दैन, शरीर थाकेको महसुस हजुरहरूलाई हुन सक्छ। विद्यार्थी वर्गहरूका लागि दिन सामान्य छ, सामान्य मेहनतले हुँदैन, अलिक कडा मेहनत गरियो भने लाभ मिल्छ। अब हेलचक्रै गर्नपट्टि लाग्यो भने चाहिँ लाभ हुँदैन। आज कुनै पनि किसिमका परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने हजुरहरूले अलि बढी मेहनत गर्नुपर्छ र आफूभन्दा अग्रजको राय सल्लाह लिएर अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। प्रवासमा रहेका जनहरूका लागि आजको दिन मध्यम किसिमको रहेको छ।
पुराना यादहरूले तपाईहरुलाई सताउन सक्छ। आज यात्रा झन्झटिलो रहन सक्छ। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि आजको दिन मध्यम किसिमको छ। आज अरूलाई अर्ती उपदेश दिँदा दिँदा दिन जानेछ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 8, राशि स्वामी बुध ग्रह, शुभ रङ हल्का हरियो, शुभ दिशा उत्तर। आजका इष्टदेवता स्वयं बुध ग्रह रहनु भएको छ। ओम बुम बुधाय नमः यो मन्त्र कम्तीमा 11 पटक जप गरेर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 45% बल रहेको छ।
लिब्रा, तुला राशि।
तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूको राशिबाट मध्याह्न दिनको सुरुवाती अवस्थामा सप्तम भावमा चन्द्रमा ग्रह रहेको अवस्था हो भने दिन ढल्दै गए सँगसँगै बेलुकापट्टि चाहिँ अष्टम भावमा गएर चन्द्रमाको ग्रह गोचर रहनेछ। आजको दिनको विषयमा कुरा गर्ने हो भने बिहानको समय दिनको सुरुवाती समय राम्रो भने बेलुकापट्टि चाहिँ अलिकति बढी सङ्घर्ष चुनौती आउन सक्ने समय हजुरहरूका लागि हो। आज हजुरहरूले कुनै पनि कामहरू थाल्दै हुनुहुन्छ भने बिहानको समयमा थाल्नुभयो भने राम्रो हुन्छ। आज हजुरहरूले आफ्नो काममा फोकस रहेर अगाडि बढ्नुभयो भने आँटे ताकेका कार्यमा सफलता लिन सक्नुहुन्छ भन्ने दिन हो। तर दिन ढल्दै गए सँगसँगै कार्यमा चुनौतीहरू आउन सक्छन्, हैन? विभिन्न किसिमका विघ्न बाधाहरू आउन सक्छन्। त्यस्तै किसिमले पीर, समस्या, तनावहरू पनि थपिन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज बेलुकाको समयमा हजुरहरूलाई आफूले भने जस्तो लाभ हुँदैन, सोचे भन्दा विपरीत भइदिन्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज हजुरहरूले महत्त्वपूर्ण काम सम्पन्न गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले इष्टमित्र आफन्तहरूबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुन्छ। आफ्नो पार्टनरको पूर्ण रूपमा साथ हौसला प्राप्त हुन्छ। पार्टनरको तपाईहरुले कुरा सुनेर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने दिन बिहानको समयमा हो भने बेलुकापट्टि आफ्नो पार्टनरलाई केही समस्या आउँछ कि, पार्टनरको स्वास्थ्यमा केही समस्या आउँछ कि, त्यतापट्टि अलि सजग रहनुपर्छ। आज हजुरहरूले विशेष गरेर केही कामहरू अगाडि बढाउँदै हुनुहुन्छ भने बिहानको समयमा अगाडि बढाउने र बेलुकाको समयमा नयाँ काम भन्दा पनि पुरानै कामलाई अगाडि बढाउँदा राम्रो हुन्छ भन्ने दिन हो। यात्रा गर्ने सोचमा हुनुहुन्छ भने पनि बिहानै गर्दा राम्रो हुन्छ भने आज हजुरहरूको व्यावसायिक लगानी बढ्न सक्छ। आज व्यावसायिक वर्गहरूले लाभ लिन सक्ने समय सुरुमा हो भने बेलुकापट्टि चाहिँ तपाईहरूको अलिकति केही समस्या आउन सक्छ कि, व्यावसायिक रूपमा केही कतै कसैसँग मनमुटावहरू हुन सक्छ, झैझगडाहरू हुन सक्छ भन्ने दिन पनि हो। त्यो भएको कारणले आज हजुरहरू अलिकति सतर्क पनि रहनुपर्छ भन्ने दिन हो। आज लामो समयदेखि भेटघाट नभएका साथीभाइ इष्टमित्रहरूसँग भेटघाट हुन सक्छ, चिनजान हुन सक्छ, हैन, आत्मीयता बढ्न सक्छ भन्ने दिन हो भने आज हजुरहरूले आफ्नो प्रेमीको भावना बुझेर अगाडि बढ्यो भने लाभ हुन्छ भन्ने दिन हो भने अब प्रेमीको कुरै सुन्न थालिएन भने चाहिँ फेरि गडबड हुन सक्छ भन्ने दिन हो। प्रेम प्रेमिकाका लागि बिहानको समय आनन्ददायक समय हो, राम्रो समय हो भने बेलुकापट्टि सामान्य खटपट मनमुटाव रहन सक्ने दिन हजुरहरूका लागि हो। बरु आज हजुरहरू सामाजिक कार्यमा अग्रसर हुने जनहरू हुनुहुन्छ भने उहाँहरूले लाभ लिन सक्नुहुन्छ। सामाजिक क्षेत्रमा हजुरहरूले पारमार्थिक काम गर्न सक्नुहुन्छ, यस कृति बटुल्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज बेलुकातिर हजुरहरूको मन विचलित हुन सक्छ। कहाँ जाउँ, कसो गरौँ, के गरौँ भन्ने दुविधाहरू तपाईँहरूको मनमा रहन सक्छ भन्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि आज बिहानको समय राम्रो रहेको छ भने बेलुकातिर पठन पाठन भन्दा पनि बाहिरी चिजवस्तुहरूले तपाईलाई आकर्षण हुन सक्छ अथवा भनौँ कि राम रमाइलो मनोरञ्जनमा तपाईँको मन जान सक्छ भन्ने दिन हो। कृषक वर्गहरूका लागि आजको दिन मध्यम किसिमको रहेको छ। लाभ त कृषिमा हुन्छ तर सामान्य परेशानीहरू पनि आफूले झेल्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। प्रवासमा रहेका जनहरूका लागि आजको दिन मध्यम किसिमको रहेको छ। आज केही हदसम्म हजुरहरूले खुसी भएको महसुस गर्न सक्नुहुन्छ भने अन्यजन सबैजनाहरूले आज दिनको सुरुवाती अवस्थामा त शत्रुबाट मुक्त भए म अब तनावबाट मुक्त भएँ जस्तो लाग्न सक्छ, तर दिन ढल्दै गए सँगसँगै शत्रुले फेरि दुःख दिन्छन् कि, खुट्टा तान्ने व्यक्तिहरू फेरि अगाडि आउँछन् कि भन्ने दिन भएको कारणले आफू सतर्क रहँदै अगाडि बढ्नुपर्छ। आज गृहिणी वर्गहरूका लागि दिनको सुरुवाती समय राम्रो भए पनि बेलुकातिर भने आफैलाई पनि केही समस्या उत्पन्न हुन्छन् कि अलिकति झन्झटिलो समय रहन सक्छ। हजुरहरूका लागि शुभ अङ्क रहेको छ 7, राशि स्वामी रहेको छ शुक्र ग्रह, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम। आजका इष्टदेवता स्वयं शुक्र ग्रह, मन्त्र रहेको छ ओम सुम शुक्राय नमः। यो मन्त्र कम्तीमा 11 पटक जप गरेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 55% बल रहेको छ।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूका लागि मध्याह्न दिउँसोसम्मको समय षष्ठ स्थानमा चन्द्रमाको ग्रह गोचर रहने अनि दिन ढल्दै गए सँगसँगै सप्तम स्थानमा चन्द्रमाको ग्रह गोचर रहने दिन हो। आजको दिनमा विशेष गरेर हजुरहरूले आफ्ना इप्सित कामनाहरू पूर्ण गर्न सक्नुहुन्छ। ससुराली पक्ष, मावली पक्ष, माइती पक्षहरूले तपाईहरुलाई पूर्ण रूपमा साथ सहयोग गर्नेछन्। तपाईले जे भन्यो त्यही सहयोग गर्छन्, तनले सहयोग गर्छन्, मनले सहयोग गर्छन्, धनले सहयोग गर्छन् भन्ने दिन हजुरहरूका लागि हो। आज खुसीको खबरहरू प्राप्त हुन सक्छ। आज हजुरहरूले आजको बिहानी सँगसँगै हजुरहरूले आफ्ना रिस राग उत्तेजनालाई त्याग्नुपर्छ। जब जब बिहान भयो नि, जसरी चाहिँ बिहान बित्दै गयो त्यसै गरेर आफूमा भएका गल्ती कमी कमजोरीहरू हजुरहरूले त्याग्दै अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा रहेका जोडीहरूका लागि आज मधुर दिवस हो। आज आनन्दको महसुस गर्न सक्नुहुनेछ। आज आफ्नो बाणीमा कन्ट्रोल गर्नुपर्छ। कम बोल्ने, धेरै काममा चाहिँ फोकस गर्ने दिन हो। बाणीमा कन्ट्रोल गरिएन भने फेरि राम्रो दिन पनि विपरीत हुन सक्छ। आज मन हर्ष आनन्द, आज मन हर्ष आनन्द, आज मन हर्षित हुनेछ। हजुरहरूले सोचे अनुसार काम सम्पन्न हुन सक्छ। आज विलासिताका चिजहरू अथवा भनौँ घरमा चाहिने घरियासी प्रयोजनका चिजहरू अथवा केही हजुरहरूले सुख साधनका चिजहरू खरिद गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरू शुभ तथा माङ्गलिक कार्यमा सहभागी हुन सक्ने दिन पनि हजुरहरूका लागि रहेको छ। आज हजुरहरूले कुनै नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ, केही लगानी गर्ने सोचमा हुनुहुन्छ भने दिन अनुकूल रहेको छ। लगानी गर्न सकिन्छ, नयाँ काम सुरु गर्न सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आजको दिनमा हजुरहरूको अलिकति मन राम रमाइलोमा जान्छ, केन्द्रित हुन्छ, मनोरञ्जन गरिन्छ। आज पारिवारिक जमघटको अवसर तपाईहरुलाई रहन्छ। लामो समयदेखि भेटघाट नभएका साथीभाइ इष्टमित्रहरूसँग तपाईको भेटघाट हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले घर परिवारका सदस्यलाई खुसी दिन सक्नुहुन्छ, पार्टनरलाई सुख दिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आज विद्यार्थी वर्गहरूका लागि पनि दिन राम्रो रहेको छ। आज ज्ञानको उदय हुनेछ, पठन पाठनमा रुचि बढ्नेछ। कुनै पनि किसिमका परीक्षा प्रतियोगिता प्रतिस्पर्धाहरू हुँदैछन् भने त्यहाँ विजय प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आज कुनै पनि किसिमका शत्रुहरूले सताइरहेका थिए, मुद्दा मामिला झैझगडा विवाद चलिरहेका थिए हैन, न्यायालय धाइरहनु परेको अवस्था थियो भने न्यायालयको न्यायिक पक्ष तपाईँको पक्षमा रहन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले आफूले जानेको कुराहरू अरूलाई सिकाउनु पर्छ भन्ने दिन पनि हो। भने आज आफ्नो क्षमता प्रदर्शन गर्ने अवसर हजुरहरूलाई रहन सक्छ। नयाँ जोस जागर तपाईहरुमा बढ्छ, आँट हिम्मत पराक्रम तपाईहरुमा बढेर जानेछ। प्रेममा रहेका जोडीहरूका लागि आजको दिन सफल रहनेछ। समस्याहरू हल हुनेछन्, नयाँ स्थानको भ्रमण हुन सक्नेछ। धार्मिक क्षेत्रपट्टिको रुचि तपाईहरूको बढ्नेछ। राजनीतिक क्षेत्रमा रहेका जनहरूका लागि दिन राम्रो रहेको छ। तपाईलाई सरकारी पक्षबाट पनि अनि गएर जनताको पक्षबाट पनि साथ सपोर्ट मिल्छ। तपाईहरू आफ्नो काममा अडिग भएर आफ्नो काममा अगाडि बढ्नुभयो भने लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आज हजुरहरूले विगतमा केही कसैसँग केही मनमुटाव भएको थियो भने त्यस्ता सम्बन्धहरूलाई सुधार गर्न प्रयत्न गरे सम्बन्ध नजिक हुन्छन्। आज जस्तो सुकै शत्रुलाई पनि आफ्नो हातमा ल्याउन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। शत्रु विजयी योग बनेको छ भने आज हजुरहरूको तार्किक बौद्धिक क्षमता पनि बढेर जानेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6, राशि स्वामी मंगल, शुभ रङ हल्का सेतो, शुभ दिशा दक्षिण। आजका इष्टदेवता स्वयं मंगल ग्रह रहनु भएको छ भने मन्त्र रहेको छ ओम अम अंगारकाय नमः। यो मन्त्र कम्तीमा 11 पटक जप गरेर अगाडि बढे राम्रो हुनेछ। आज भाग्यको 70% बल रहेको छ।
सेजिटेरियस धनु राशि।
धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूको राशिबाट मध्याह्न कालसम्म पञ्चम स्थानमा चन्द्रमाको ग्रह गोचर रहनेछ भने बेलुकापट्टि षष्ठ स्थानमा चन्द्रमाको ग्रह गोचर रहने दिन हो। आज हजुरहरूको लागि दिनको सुरुवातमा अलिकति मन विचलित हुन सक्छ, मनमा विभिन्न किसिमका दोधारेपनका कुराहरू उठ्न सक्छन्। कहाँ जाउँ, कसो गरौँ, के गरौँ, के गर्दा ठिक हुन्छ, के गर्दा बेठिक हुन्छ, अथवा हरेक क्षेत्रमा सही किसिमले निर्णय लिन सकिँदैन कि भन्ने दिन बिहानको समयमा हो भने दिन ढल्दै गए सँगसँगै तपाईँको मनमा रहेका पीर व्यथाहरू पनि हट्दै जान्छन्, हैन? सबै कुरामा राम्रो हुन्छ, आँटे ताकेको क्षेत्रमा अगाडि बढ्न सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूको धर्मपट्टि रुचि बढेर जानेछ, ज्ञानगुणका क्षेत्रमा रुचि बढ्छ, सृजनात्मक क्षेत्रमा अगाडि बढ्न सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा हजुरहरूले आफ्नो रिस रागमा कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ भन्ने दिन हो। दिन बित्दै गए सँगसँगै हजुरहरूले शत्रुमाथि विजय प्राप्त गर्न सक्ने दिन हजुरहरूका लागि हो भने आज हजुरहरूका लागि बिहानको समयमा अभिभावक वर्गहरू सन्तानका लागि अलि बढी खट्नुपर्छ कि सन्तानले आफू एउटा कुरा गर्यो, सन्तानले अर्को कुरा गर्छ, यानि कि आफू ताक्छो मुढो बच्चरो ताक्छो घुँडो भन्दाको चाल आफूले एउटा एउटा कुरा सोचेको हुन्छ, घर परिवारले अर्कै कुरा सोचिदिन्छन् भन्ने दिन हजुरहरूका लागि रहन सक्छ। बिहानको समयमा पारिवारिक समस्यामा तपाईँहरू चाहिँ अल्झिन सक्नुहुन्छ। पारिवारिक समस्यामा तपाईँहरू चाहिँ सुधार गर्न प्रयत्न गर्नुपर्छ, घर परिवारलाई सम्झाएर बुझ्याएर अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो भने दिन ढल्दै गए सँगसँगै पारिवारिक समस्या पनि हल हुन्छन् र सबै कुरा ठिक हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरू बौद्धिक र चिन्तनमूलक काममा व्यस्त रहन सक्नुहुन्छ, खोजमूलक काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले कुनै प्रतिष्ठित कार्यहरू गर्न सक्नुहुन्छ जसले गर्दाखेरि भविष्यमा हजुरहरूलाई लाभ हुन सक्छ। आज हजुरहरूको इज्जत, मान, सम्मान, प्रतिष्ठा बढ्दै जान्छ भन्ने दिन हो। बन्धु बान्धव इष्टमित्रहरूले भरपूर मात्रामा सहयोग गर्न सक्छन्, तर आज हजुरहरूको खर्चमा भने केही हदसम्म वृद्धि हुन सक्छ। आफूले सोच्दै नसोचेको विषयमा लगानी बढ्न सक्छ, जसले गर्दाखेरि हजुरहरूले आज खर्चमा नियन्त्रण गर्दै अगाडि बढ्नुपर्छ। आज हजुरहरू यात्रामा निस्कँदै हुनुहुन्छ भने बेलुकापट्टि निस्कँदाखेरि राम्रो हुन्छ। बिहानको समयमा नयाँ काम सुरु गर्ने, केही चिजवस्तु खरिद गर्ने, लगानी गर्ने, यात्रामा निस्कने काम नगर्दा राम्रो हुन्छ। बिहानको समयमा हजुरहरूले बरु पुरानै काममा अगाडि बढियो भने लाभ लिन सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज हजुरहरूले दिन बित्दै गए सँगसँगै शत्रुमाथि विजय प्राप्त गर्न सक्नुहुन्छ। भएका तनावहरू हट्दै जान्छन् भने आफूले विगतमा केही गल्ती कमी कमजोरी गरिएको थियो भने आफूले कसैसँग क्षमा मागेर कसैको शरण परेर अगाडि बढियो भने सबै कुरा राम्रो हुन्छ, तपाईँले पनि राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज विद्यार्थी वर्गहरूका लागि बिहानको समय त्यति अनुकूल नरहे तापनि बेलुकापट्टि भने राम्रो छ। बिहानको समयमा आलस्यता बढ्न सक्छ, बढी काममा दौडधुप गर्यो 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 फल नमिल्न सक्छ भन्ने दिन आज श्रमिक वर्गहरूका लागि हो भने बेलुकापट्टि लाभ मिल्छ। तपाईँहरू आत्तिनु हुँदैन, हतार गर्नु हुँदैन, बिस्तारै हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले आफ्नो जीवनमा आएका समस्याहरू हल गर्न सक्नुहुन्छ, समाज सेवामा अगाडि बढ्न सक्नुहुन्छ भने आज हजुरहरूको राजनैतिक क्षेत्रमा चासो बढ्न सक्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी बृहस्पति, शुभ रङ रातो, शुभ दिशा पूर्व। आजका इष्टदेवता स्वयं बृहस्पति, ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्र कम्तीमा 16 पटक जपेर अगाडि बढ्नुहोला, हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 60% बल रहेको छ।
क्याप्रिकन मकर राशि,
मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूको राशिबाट चतुर्थ स्थानमा दिउँसो मध्याह्न कालसम्म चन्द्रमाको ग्रह गोचर रहेको छ भने मध्याह्न काल पछाडि पञ्चम स्थानमा चन्द्रमाको ग्रह गोचर रहनेछ। आजको दिनमा हजुरहरूलाई अलिकति खानपानमा विचार गर्नुपर्छ। खानपानमा विचार पुर्याइएन, हेलचक्राइ गरियो भने स्वास्थ्यमा समस्या नआउला भन्न सकिँदैन। आज मन धेरै चञ्चल रहनेछ। आज हजुरहरू स्थिर भएर अगाडि बढ्ने कोसिस गर्नुपर्छ। मनमा विभिन्न किसिमका कुराहरू उठ्न सक्छन्। मन आज हजुरहरूको चिन्तित हुन सक्छ। कहाँ जाउँ, कसो गरौँ, के गरौँ, के गर्दा ठिक हुन्छ, कोसँग गएर चाहिँ आफ्ना मनका कुरा गर्दा ठिक हुन्छ हुँदैन, यो सबै कुराहरूले आज अलिकति सताउने दिन हजुरहरूका लागि हो। आज हजुरहरू नआत्तिकन कुनै पनि काम गर्दा, घरबाट निस्कँदा हतार नगरिकन हजुरहरू धैर्यताका साथ अगाडि बढ्नुपर्छ। अब छिटै लाभ लिउँ भन्ने तरिकाले अगाडि बढे त झन् झन् काम बिग्रिँदै जान्छ। होइन बिस्तारै भए पनि लाभ लिउँ भनेर चाहिँ तपाईँहरू लगनशील भएर आफ्नो नियम अनुशासनमा रहेर अगाडि बढ्नुभयो भने केही हदसम्म लाभ हुन सक्छ। आज हजुरहरू घरबाट निस्कँदै गर्दा चाहे तपाईँहरू विद्यार्थी हुनुहोस्, चाहे तपाईँ कर्मचारी हुनुहोस्, चाहे तपाईँ श्रमिक वर्ग, जो भए पनि आज हजुरहरूले घरबाट निस्कँदाखेरि योजनाबद्ध रूपमा अगाडि निस्कनुभयो, पूर्व तयारीका साथ अगाडि निस्कनुभयो भने लाभ लिन सक्नुहुन्छ। होइन योजना पनि छैन, केही तयारी पनि छैन, यत्तिकै अब निस्कनु भयो भने चाहिँ त्यहाँनिर समस्या आउँछ कि भन्ने दिन हो। आज हजुरहरू यात्रा गर्ने सोचमा हुनुहुन्छ भने धेरै सजग रहनुपर्छ। आफ्नो वस्तुको संरक्षण आफैले गर्नुपर्छ, होइन भने वस्तु नहराउला, चोरी नहोला भन्न सकिँदैन। भने आज यात्रामा निस्कने जनहरू हुनुहुन्छ अथवा जोखिमयुक्त क्षेत्रमा काम गर्ने जनहरू आज अलिकति सतर्क रहनुपर्छ। सामान्य दुर्घटनाहरू पर्न सक्छ, चोटपटक लाग्न सक्छ भन्ने दिन हो। धारिला वस्तुको चाहिँ व्यापार व्यवसाय गर्नुहुन्छ, मेसिन औजार चलाउनुहुन्छ भने पनि अलिकति सतर्क रहँदै अगाडि बढ्नुपर्छ। आज कता कता आफूले धेरैलाई सहयोग गरे पनि आफूलाई सहयोग गर्ने मान्छे नभएको महसुस हजुरहरूलाई हुन सक्छ। आज कता कता आफू एक्लो भएको, एक्लोपनको महसुस तपाईँहरूले गर्न सक्नुहुन्छ। आज हजुरहरू विशेष गरेर आफ्नो बौद्धिकतामा पनि अलिकति ह्रास आएको महसुस हुनेछ। आज हजुरहरू साहित्यिक सृजनात्मक क्षेत्रमा अगाडि बढ्दा राम्रो हुन्छ। नयाँ काम सुरु गर्न, लगानी गर्न, केही चिजहरू खरिद गर्नका लागि तपाईँहरूको सोच बनाइराख्नु भएको छ भने दिन अनुकूल छैन, बरु एक दुई दिन पर्खिएर एक दुई दिन पछाडि गर्दा राम्रो हुन्छ। दाम्पत्य सम्बन्धमा केही समस्याहरू थिए भने ती समस्याहरू हल गर्ने प्रयत्न गर्नुपर्छ। आज बोल्दा, हिँड्दा अनि गएर खाना लिँदा हजुरहरूले बोल्दा हिँड्दा धेरै सतर्क रहनुपर्छ भन्ने दिन हो। भने वैदेशिक क्षेत्रमा रहेका जनहरू, जति पनि प्रवासमा रहेका विद्यार्थी जनहरू, श्रमिक वर्गहरू हुनुहुन्छ अथवा सम्पूर्ण जनहरू भनौँ, आज अलिकति सक्रिय रहनुपर्छ। सक्रिय रहेमा लाभ हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज धेरै दौडधुप गर्नुपर्छ। सोचेको समय भनेको समयमा चाहिँ काम हुँदैन कि भन्ने दिन हजुरहरूका लागि रहेको छ। अल्छीपना बढ्दै जान सक्छ भन्ने दिन हो। मनमा केही डर तरासहरूले तपाईँहरूलाई सताइरहन सक्छ भने पुराना यादहरूले आज हजुरहरूलाई सताउन सक्छ। पुराना समस्यामा अल्झिन सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले विशेष गरेर नयाँ काम सुरु गर्नुभन्दा पनि पुराना काम, रोकिएका कामलाई अगाडि बढाउँदा लाभ मिल्न सक्छ। आज हजुरहरू सामाजिक सेवाका कार्यहरूमा अगाडि बढ्ने, परोपकारका क्षेत्रमा अगाडि बढ्ने गरियो भने केही हदसम्म शान्ति प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू हुँदैछन् भने धेरै मेहनत गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो भने कृषक वर्गहरूका लागि आजको दिन सामान्य रहेको छ। आज विशेष गरेर हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4, राशि स्वामी शनि ग्रह, शुभ रङ रातो, शुभ दिशा उत्तर। आजका इष्टदेवता स्वयं शनिदेव रहनु भएको छ। मन्त्र रहेको छ ओम सम शनैश्चराय नमः। यो मन्त्र कम्तीमा 23 पटक जप गरेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 50% बल रहेको छ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूको राशिबाट मध्याह्न कालसम्म तृतीय स्थानमा चन्द्रमाको ग्रहगोचर रहनेछ भने दिन ढल्दै गए सँगसँगै चतुर्थ स्थानमा चन्द्रमाको ग्रहगोचर रहनेछ। आज दिनको सुरुवाती अवस्था हजुरहरूका लागि राम्रो रहेको छ भने बेलुकापट्टि अलिकति चुनौतीहरू रहन सक्छन्, समस्या रहन सक्छ, निराशा बढ्न सक्छ भन्ने दिन हो। हजुरहरूले आज बिहानै आफूले आँटे ताकेको क्षेत्रबाट लाभ लिन सक्नुहुन्छ, महत्त्वपूर्ण कामहरू सम्पन्न गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो भने बेलुकातिर हजुरहरूलाई अलिकति आलस्यताले सताउन सक्छ, मानसिक तनावहरू बढ्न सक्छन्, कहीँ कतै अलमलमा पो पर्न सकिन्छ कि भन्ने दिन हजुरहरूका लागि हो भने आज हजुरहरूले आफ्नो आर्थिक स्थिति सुधार गर्नका निमित्त प्रयत्न गर्नुपर्छ भन्ने दिन हो। यात्रामा निस्किने सोचमा हुनुहुन्छ भने हजुरहरूले आज बिहानकै समयमा यात्रामा निस्किए राम्रो हुन्छ। अब बेलुकापट्टि यात्रामा निस्किन थाल्यो भने चाहिँ यात्रामा केही असहज अवस्था आउन सक्छ, केही कसैले चाहिँ तपाईँलाई झुक्क्याउन सक्छ, फस्याउन सक्छ हैन। आज कहीँ कतैबाट चाहिँ चोरले सताउन सक्छ, वस्तुहरू हराउन सक्छ भन्ने दिन हजुरहरूका लागि बेलुकापट्टिको यात्रामा रहन सक्छ भने बिहान हजुरहरूले आज नयाँ काम सुरु गर्न सक्नुहुन्छ, लगानी गर्न सक्नुहुन्छ हैन। घरमा आफूलाई चाहिँ चाहिने घरेसी प्रयोजनका चिज वस्तुहरू खरिद गर्न सक्नुहुन्छ, ठुल्ठुला केही चिजहरू ल्याउन सक्नुहुन्छ, व्यावसायिक लगानी गर्न सक्नुहुन्छ भन्ने दिन बिहानको समय हजुरहरूका लागि हो। आज बेलुकातिर केही सम्बन्धमा चिसोपना पो आउँछ कि, आज आफूले राम्रै कुराहरू गर्दा गर्दै पनि आफू नराम्रो बन्नुपर्ने अवस्था पो आउँछ कि भन्ने दिन बेलुकातिर हो भने बिहानपट्टि चाहिँ हजुरहरूको अलिकति मन चङ्गा रहनेछ, जोस जागर आउनेछ, केही गरौँ केही गर्नुपर्छ भन्ने चाहिँ सोच विचार आउँछ भन्ने दिन हो। आज हजुरहरू अगाडि बढ्दै गर्दाखेरि आफ्ना योजनाहरूलाई गुप्त रूपमा राखेर अगाडि बढे राम्रो हुन्छ। सबैलाई भन्न थालियो भने काममा विघ्न बाधा आउन सक्छ भन्ने दिन हो भने आज हजुरहरूको हातबाट कुनै कृतिमानी कामहरू हुन सक्छन्। दिगो लाभका लागि, भविष्यका लागि हजुरहरूले कहीँ कतै जग बसाउन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज हजुरहरूले रिसाएका मानिसलाई नजिक ल्याउन प्रयत्न गर्नुपर्छ। यसो गरियो भने हजुरहरूबाट टाढिएका जनहरू पनि नजिक हुँदै जान्छन् भन्ने दिन हजुरहरूका लागि हो भने आज राम्रो नराम्रो दुवै किसिमका समाचारहरू सुन्नुपर्छ भन्ने दिन हो। सामाजिक कार्यमा अगाडि बढ्ने जनहरूले आज आनन्दको महसुस गर्न सक्छन्। आज जिम्मेवारी तपाईहरुलाई बढ्न सक्छ, इज्जत बढेर जान्छ भन्ने दिन हो भने राजनीतिक क्षेत्रमा लागेका जनहरूका लागि बिहानको समय त राम्रो हो, तर दिन ढल्दै गए सँगसँगै आज आफू अलिकति आलोचित पो बन्नु पर्छ कि अथवा आफ्नै घर परिवारमा पनि केही समस्याहरू नआउलान्, आफ्नै राजनीतिक पार्टीभित्र पनि केही समस्या नआउलान् भन्न सकिँदैन। आज हजुरहरूले आफ्ना गल्ती कमी कमजोरीहरूलाई मम भनेर आफ्ना गल्तीलाई सच्याउने प्रयास गरेर अगाडि बढ्दा राम्रो हुनेछ। आज हजुरहरूले धन धर्म र भाग्यको वृद्धिका निमित्त दिन दुखी असहायको सहयोग गरेर अगाडि बढ्नुपर्छ भन्ने दिन हो भने आज गृहिणी वर्गहरूका लागि पनि दिन अब्जसिया अब्जसिया रहन सक्छ। आफूले मेहनत गर्यो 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 फेरि अर्कैले त्यसको चाहिँ फल लिन सक्छ। अलिकति आफूले जति परिवारलाई खुसी गराउँछु भन्दा पनि परिवार चाहिँ खुसी नहुने अवस्था रहन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। दिगदारीपन अलि बढ्छ कि भन्ने दिन गृहिणी वर्गहरूका लागि हो भने आज हजुरहरू कुनै पनि मुद्दा मामलाहरू चलिरहेका छन् भने बिहानकै समयमा त्यसलाई सल्टाउन लाग्यो भने त ती त्यसबाट मुक्त हुन सक्नुहुन्छ। होइन अब बेलुकातिर त्यसको चाहिँ निर्णय हुँदैछ भने अलिकति शत्रुले दुःख दिन्छन् कि अझै अलिकति पीडा बढ्छ कि भन्ने दिन हो भने आज अलिकति हजुरहरूले खर्चमा भने कन्ट्रोल गर्नुपर्छ भन्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि बिहान राम्रो समय रहे तापनि बेलुकापट्टि भने पठन पाठन भन्दा पनि बाहिरी चिजहरूले तपाईँहरूलाई आकर्षण गर्न सक्छ भन्ने दिन हो। आज राम्रो रमाइलो मनोरञ्जनमा तपाईँहरू केन्द्रित रहन सक्नुहुन्छ। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि आजको दिन मध्यम किसिमको हो। आज घर परिवारका समस्याले गर्दा आफ्नो प्रेमीलाई समय दिन सकिँदैन कि भन्ने दिन प्रेममा रहेका जोडीहरूका लागि हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी शनि ग्रह, शुभ रङ गाढा निलो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता स्वयं शनिदेव। ओम सम शनैश्चराय नमः। यो मन्त्र कम्तीमा 23 पटक जप गरेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 55% बल रहेको छ।
पाइसेस मीन राशि,
मीन राशि, मीन राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूको राशिबाट दोस्रो स्थानमा सुरुमा चन्द्रमाको ग्रहगोचर रहे तापनि दिन ढल्दै गए सँगसँगै तृतीय स्थानमा चन्द्रमाको ग्रहगोचर रहनेछ। आजको दिनमा हजुरहरू सामाजिक कार्यमा अगाडि बढ्न सक्नुहुन्छ। धार्मिक कार्यमा तपाईको मन जान सक्छ। धार्मिक गुरुहरूको कथा प्रवचनबाट तपाईहरू प्रभावित हुन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज हजुरहरूले अरूको उद्धार गर्न सक्नुहुन्छ, दिनदुखी गरिब गुरुबाहरूलाई सहयोग गर्न सक्नुहुन्छ भन्ने दिन आज रहेको छ। दाजुभाइ इष्टमित्रहरूले भरपूर मात्रामा साथ सहयोग गर्छन् र लामो समयदेखि भेटघाट नभएका साथीभाइ इष्टमित्रहरूसँग भेटघाट गर्न सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। तर बिहानको समयमा भने दाजुभाइ इष्टमित्रहरूसँग मन बाजिन सक्छ, केही कुराहरूमा अलिकति खटपट रहन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले काम गर्दै जाँदाखेरि तपाईहरूलाई बिहानको समयमा भने केही समस्या आउन सक्छन्, तर बेलुकापट्टि भने कार्यमा सफलता मिल्न सक्छ। मान सम्मान इज्जत प्रतिष्ठा हजुरहरूको बढ्दै जान्छ। आँटे ताकेको क्षेत्रमा सफलता प्राप्त गर्न सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले बिहानको समयमा केही काम सुरु गर्ने सोचमा हुनुहुन्छ, लगानी गर्ने सोचमा हुनुहुन्छ भने नगर्नुहोला, किनकि बिहानको समय तपाईँका लागि त्यति अनुकूल छैन। बरु 2-4 घण्टा पर्खेर दिउँसोको समयमा गर्नुभयो भने, बेलुकापट्टि गर्नुभयो भने लाभ हुन्छ। त्यस्तै गरेर बिहानको समयमा यात्रा गर्दै हुनुहुन्छ भने यात्रा झन्झटिलो रहन सक्छ, यात्रामा समस्या रहन सक्छ, त्यसैले आफू चनाखो रहनुहोला भने आज हजुरहरूले केही चिजवस्तुहरू किन्ने सोचमा हुनुहुन्छ भने बेलुका किन्दा राम्रो हुनेछ। आज हजुरहरूले विशेष गरेर दान पुण्य धर्म कर्ममा रुचि बढाउन सक्नुहुन्छ। नयाँ स्थानको भ्रमण हुन्छ, तीर्थ व्रतमा तपाईँको चाहिँ मन जान्छ भन्ने दिन हजुरहरूका लागि हो। आज आफ्नो काममा त खटिन्छ नै, आज अरूको काममा पनि खट्नुपर्छ। दाजुभाइ दिदीबहिनी भान्जा भान्जीको काममा खट्नुपर्छ, उहाँहरूको चित्त बुझाउन अलिकति दौडधुप गर्नुपर्छ भन्ने दिन हजुरहरूको लागि हो। आज आध्यात्मिक रुचि बढेर जान्छ, सानो प्रयासले भाग्योन्नति हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज गृहस्थमा रहेका गृहिणी वर्गहरू व्यस्त रहन सक्नुहुन्छ, घर परिवारलाई खुसी दिन सक्नुहुन्छ भन्ने दिन हो भने अन्य वर्गहरूले आज व्यावसायिक क्षेत्रमा अलिकति व्यस्तता बढ्न सक्छ, व्यावसायिक यात्राहरू हुन सक्छ भन्ने दिन हो, जसले गर्दाखेरि घर परिवारलाई अलिकति समय दिन पो सकिँदैन कि भन्ने भएको कारणले घर परिवारलाई खुसी दिन समय दिन हजुरहरूले प्रयत्न गर्नुपर्छ भन्ने दिन हो। आज हजुरहरू दार्शनिक विषयबाट पनि प्रभावित हुन सक्ने दिन हो। अग्रजको राय सल्लाह लिएर अगाडि बढेमा सबै कुरा राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। प्रवासमा रहेका जनहरूका लागि आजको दिन राम्रो रहेको छ। खुसीको समाचारहरू सुन्न सक्नुहुनेछ। आज आफ्ना इष्टमित्र आफन्तहरूलाई आर्थिक रूपमा सहयोग गर्नुपर्ने अवस्था हजुरहरूका लागि रहन सक्छ। कृषि पशु चौपायाको क्षेत्रमा रहेका जनहरूले आज लाभ लिन सक्छन्। धनागमनका दृष्टिले हेर्दा आजको दिन मध्यम हो। खर्चमा अलिकति कन्ट्रोल गर्नुपर्छ, खानपानमा विचार गर्नुपर्छ। बिहानको समयमा खानपानमा विचार गरिएन भने स्वास्थ्यमा केही समस्या नआउला भन्न सकिँदैन। आज हजुरहरूको दैनिकीमा अलिकति जीवनशैलीमा परिवर्तन आउन सक्छ भन्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि आजको दिन मध्यम रहेको छ। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावमा भाग लिँदै हुनुहुन्छ भने आफ्नो मेहनतलाई बढाउनुपर्छ, मेहनतलाई बढाए सफलता मिल्छ भन्ने दिन हो। राजनीतिक क्षेत्रमा लागेका जनहरू, सरकारी क्षेत्रमा रहेका कर्मचारी जनहरू अथवा खेलकुदको क्षेत्रमा लागेका जनहरूलाई दिन ढल्दै गए सँगसँगै राम्रो हुन्छ। बिहानको समयमा केही समस्या रहन सक्छ भन्ने दिन हजुरहरूका लागि हो भने प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि आजको दिन मध्यम रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, राशि स्वामी बृहस्पति, शुभ रङ घिउ रङ, शुभ दिशा दक्षिण। आजका इष्टदेवता स्वयं बृहस्पति, मन्त्र रहेको छ ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्र कम्तीमा 16 पटक जप गरेर अगाडि बढे राम्रो हुनेछ। आज भाग्यको 60% बल रहेको छ। सबैको दिन राम्रो होस्। जय जय श्री राधे, जय जय श्री कृष्ण।